Unlimited voice pack has been activated successfully on भनेको छ। भनेपछि यस्तो तरिकाबाट मेरो मोबाइलमा यो प्याक एक्टिभेट भएको छ। साथीहरु, नेपाल टेलिकमले लकडाउनको अवस्थामा एउटा एकदमै राम्रो अफर लिएर आएको छ। एक हिसाबले भन्ने हो भने यो अफरले जति पनि नेपाल टेलिकमका ग्राहकहरू छन् ती सम्पूर्ण ग्राहकहरूलाई एकदमै धेरै फाइदा पुग्नेवाला छ। यसको अर्थ नेपाल टेलिकमले ल्याएको जुन यो अफर छ, यो अफरलाई हामीले आफ्नो मोबाइलमा एक्टिभेट गरिसकेपछि 24 घण्टामा 12 घण्टा कुरा गर्न पाइनेछ। आज मैले यो भिडियो अन्तर्गत रहेर नेपाल टेलिकमले ल्याएको यो अफर हामीले आफ्नो मोबाइलमा कसरी एक्टिभेट गर्न सकिन्छ यो सबै कुरा तपाईलाई जानकारी दिनेवाला छु। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि यसलाई हामीले आफ्नो मोबाइलमा कसरी एक्टिभेट गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे, युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले यो भिडियोमा 100 लाइकको टार्गेट छ, प्लिज साथीहरू लाइक गरिदिनु होला, एउटा लाइक त बन्छ। अब साथीहरू जानौँ, यो हामीले जुन नेपाल टेलिकमले अफर ल्याएको छ, यो लकडाउनको बेलामा यस्तो अफर ल्याएको छ, यसलाई हामीले welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यस्तै खालका अफरहरू नेपाल टेलिकम अथवा अरू टेलिकम कम्पनीहरूले पनि दिनुपर्छ, किनभने अहिले सबैभन्दा धेरै नेपालमा सबै कस्टमरहरू जति पनि नेपाल टेलिकम अथवा कुनै पनि टेलिकम कम्पनीको सिम प्रयोग गर्नुभएको छ, सबै यो बेलामा अप्ठ्यारोमा हुनुहुन्छ। त्यस्तो बेलामा सबैलाई सुविधा दिँदाखेरि एकदमै उपयुक्त राम्रो हुन्छ। साथीहरू, पक्कै पनि तपाईँ यो कुरामा सहमत हुनुहुन्छ होला। यदि सहमत हुनुहुन्छ भने तलपट्टि यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो सहमति जनाइदिनु होला, कुनै पनि एउटा कमेन्ट गरेर। अब साथीहरूले यसलाई एक्टिभेट गर्नको लागि मैले तपाईँलाई यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ, मोबाइल आएको छ होला, यहाँ गएर म देखाउन चाहन्छु। यदि तपाईँले आफ्नो मोबाइलमा यसलाई एक्टिभेट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला। अब साथीहरू, डायल प्याडमा आइसकेपछि तपाईँले स्टार गराउनु होला, 14 15 ह्यास गरिदिनु होला र डायल गरिदिनु होला। नमस्तेमा मात्रै एप्लाई छ साथीहरू यो अहिलेलाई। अब साथीहरू हामी हेर्न सक्छौँ, यहाँ आइसकेका छौँ, क्यारियर इन्फर्मेसन भनेको छ, यहाँनिर विभिन्न अफर देखाएको छ। तर साथीहरू हामी डे प्याकमा जानुपर्ने हुन्छ, 9 नम्बर छ, जस्ट यसमा 9 लेख्नु होला, 9 अनि सेन्ड गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ साथीहरू, हामी यहाँ आइसकेका छौँ, एउटा अफर, नयाँ अफर नेपाल टेलिकमले जुन थपेको छ यहाँ सेकेन्ड नम्बरमा देखाइरहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, देखाएको छ कि unlimited voice call at rupees 15, 15 रूपैयामा अनलिमिटेड कुरा गर्न सक्नुहुन्छ। 12 घण्टा तपाईँले 5 बजे बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म 12 घण्टा लगातार कुरा गर्न सक्नुहुन्छ। यसको अर्थ यो अफर लिँदा बित्तिकै हामीले लगातार साथीहरूसँग कुराकानी गर्न सक्नेछौँ। त्यही भएर साथीहरू यो अफर आइरहेको बेलामा यसको फाइदा लिनुपर्छ। तपाईँले पनि आफ्नो मोबाइलमा यसलाई एक्टिभेट गर्नुहोला। एक्टिभेट गर्नको लागि जस्ट 2 लेखेर सेन्ड गरिदिनु होला। अब हामीले 2 लेखेर सेन्ड गरिसकेपछि यो request has been submitted, you will be soon notified about your subscription Nepal Telecom भनेको छ। यसको अर्थ मैले जुन यो रिक्वेस्ट गरेको छु, अब यो रिक्वेस्ट माथि कन्फर्म भइसकेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, देखाइरहेको छ पछाडिपट्टि unlimited voice pack has been activated successfully on भनेको छ। भनेपछि यस्तो तरिकाबाट मेरो मोबाइलमा यो प्याक एक्टिभेट भएको छ। तर साथीहरू तपाईँले यदि यो राति एक्टिभेट गर्नुभयो भने पनि अर्को दिन आज म जसरी मैले अहिले नाइटमा एक्टिभेट गरिरहेको छु, अर्को दिन भोलि मैले बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म यो प्याकलाई सजिलैसँग आफ्नो मोबाइलमा प्रयोग गर्न सक्छु। साथीहरू यो एकदमै राम्रो अफर आएको छ। यो अफरलाई सबै साथीहरूले युज गर्नुहोला, किनभने डाइरेक्ट कल गर्दा महँगो पर्छ, तर यो अफर युज गर्नुभयो भने एकदमै सस्तो दरमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू यो भिडियो हेरेर पक्कै पनि तपाईँले यो अफरको फाइदा लिन सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, जसले गर्दा साथीहरूलाई पनि यसबारेमा जानकारी मिल्नेछ। मनमा केही जिज्ञासा छ भने कमेन्ट राखिदिनु होला र यदि मलाई पर्सनली केही सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट्नेछ। धन्यवाद।